नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज र म हेमन्त अधिकारी। आज हामी पशुपतिनाथ मन्दिर शाहदरामा उपस्थित छौँ र आज जनै पूर्णिमा खासमा रक्षाबन्धनको दिनमा हामीले आजको परम्परालाई के मन्दिरमा के कस्तो छ, हातेडोरो लाउने, जनै लाउने अथवा अरू पनि जसले जनै लाउनुहुन्न उहाँले पनि आएर टिका अथवा हाते डोरो लाउने परम्परालाई कायम गर्दै त्यसको विषयमा हामी जनाउँदै हामी तपाईँहरूलाई जो छ यो मन्दिरको विशेषतामा जनाउन चाहन्छौँ। केही अघि पनि ल्याएर हामी केही देखाउन चाहौँ। यहाँ प्रसाद पनि बन्दैछ। प्रसाद खासमा आज जो छ यो हुँदाखेरिको र म यसो तपाईँलाई देखाउन चाहेँ। बिल्कुल यहाँ भण्डारा तयार हुँदैछ। यहाँ भण्डारा आज जो छ सबैले भक्तजनहरूलाई प्रसाद दिनुको निम्ति यहाँ भण्डारा तयार गरिएको छ र मैले यहाँको सबै कुराको विवरण गराउँदै म तपाईँहरूलाई आफैले पनि देखाउने कोसिस गर्दैछु। मैले यहाँ र यो यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो पुरै भण्डारा रेडी हुँदैछ। यहाँ सबै यहाँ आउने भक्तजनहरूले चाहिँ भण्डारा ग्रहण गर्ने भनेर यहाँ तयारी गर्दै हुनुहुन्छ। र हाम्रो कृष्ण अधिकारीजी उहाँ पनि स्पेसल आज मन्दिर नेपाली मन्दिर के कसरी त्यहाँ घुम्न जाऊँ, आज चाहिँ जनै लाउँ भनेर चाहिँ उहाँ नुहाइधोइ गरेर स्वस्थ भएर आज चाहिँ यहाँ आउनु भएको छ। र पनि कृष्णजी कस्तो लाग्छ आजको कार्यक्रम, यो परम्परा के कस्तो हो, थोरै दुई शब्द राखिदिनुहोस्।
एकदम एकदम राम्रो होइन, राम्रो छ एकदम। चाहिँ अब नेपाली परम्परा अनुसार यहाँ सबै विधि विधान अनुसार पूजा भइरहेछ। एकदम चाहिँ अब नेपालीहरूको घुइँचो छ र राम्रो छ।
बिल्कुल बिहानै देखुन यहाँ बिहान 5 नै 4 बजेदेखि उठेर यहाँको चाहिँ छ जनै मन्त्र जो छ गरेर जनैलाई जो छ मन्त्र गरेर ढातेरोडो मन्त्र गरेर पण्डितहरू रेडी हुनुभएको छ। भक्तजन आउने, हातेरोडो लाउने, जनै पुजेर जनै जो छ पुजेका जनैहरू लिएर जाने र आफ्ना आफ्ना घरमा या आफ्ना आफ्ना मन्दिर देवता सबै ठाउँमा गएर फेरि उहाँ गएर लाउने यो हाम्रो परम्परा छ। र आज मैले त्यो विषयलाई लिएर मैले यहाँ चर्चा गर्दैछु। र यहाँ म खास प्रकारमा यो पशुपतिनाथ मन्दिर ठ्याक्क काठमाडौँको मन्दिर र यहाँको मन्दिर पनि ठ्याक्क मिल्दोजुल्दो छ पनि। जय हो। अनि यो त्यहाँ देख्न सक्नुहुन्छ खास रूपमा मन्दिरको विषयलाई मैले जनाएँ। मन्दिर पनि थोरै मैले दर्शन गराएँ, थोरै भगवान् मन्दिरको पनि यहाँ दर्शन सबै सम्पूर्ण भक्तजनले यहीँबाट भगवान् शिव भगवान्को आराध्य शिव भगवान्को मैले महादेवजीको मैले दर्शन गराउन चाहेँ। यहाँबाट सम्पूर्णले भगवान् पशुपतिनाथ मन्दिर शाहदरा दिल्लीको मन्दिरलाई चाहिँ मैले दर्शन गराउँदै अनि एनबिआई न्युज मार्फत। र अहिले हामीले यहाँ पण्डितजीले खास तौरमा यहाँ जो छ अहिले यो हेर्नुहोस्, यो जनै मन्त्र गरेर यहाँ चाहिँ सेम नेपालबाट ल्याएको जनै जो छ नेपालबाट ल्याएका यी सेम यहीँ पनि यहाँ नेपालबाट ल्याएर पुजेर अनि यहाँले सम्पूर्ण यहाँ दिल्लीमा एनसिआरमा रहेका भक्तहरू अथवा बाहिर टाढा टाढा पनि आएका भक्तहरूलाई उहाँले बिहानै देखाउन र उहाँले हातेरो लगाइदिने र जनै उहाँलाई चाहिँ लगाइदिने अथवा दिने गर्नुभएको छ।
नेपालबाट ल्याएको
र पनि वास्तवमा तपाईँहरूको यो परम्परा खासतौरमा तपाईँहरूको नै यो हिन्दू परम्परामा जो जनै र हातेरोको विशेषतालाई के भन्नुहुन्छ?
यो जनै पूर्णिमाको महत्त्व सतयुगबाट नै सप्तऋषिहरूले सुरु गरेको कुरो हो।
हजुर, अलि चर्को बोलिदिनु।
त्यो परम्परा अहिलेसम्म चलिरहेको छ।
हजुर,
किनकि हामी हिन्दूहरूको महत्त्वपूर्ण ठुलो चाड हो यो जनै पूर्णिमा भन्ने।
हजुर,
ब्राह्मण, वैश्य और हजुरको
शूद्र
शूद्रहरूले लाउँदैन, ब्राह्मण वैश्यहरूले जनै लाउने प्रचलन छ।
उनीहरूले हातेरो लाउँछन्,
हाते डोरो बान्ने अनि शूद्रहरूले हाते डोरो बान्ने प्रचलन छ। हाम्रो ब्राह्मणहरूले 6 सराको र हजुरको क्षेत्रीयहरूले र अनि वैश्यहरूले 3 सराको जनै लाउने परम्परा छ, आज चलिआएको छ।
3 सरा, हजुर।
र यसमा अहिले के भएको छ भन्दा धेरैजसो यो आइमाईहरूले दिदीले बहिनीले दाजुभाइको हातमा धागो बाँध्ने अनि बाँध्ने भन्ने यस्तो प्रचलन चलिरहेको छ कलियुगमा। पहिले यो प्रचलन थिएन। अहिले यो कमसेकम 20औँ सालबाट यो प्रचलन चलिआएको छ।
पहिला जो छ यो हाम्रो ऋषि परम्परा देखाउन अरे हातेडोरो र जनैको परम्परा हो।
जनै परम्परा अघि देखाउनु, ऋषिको पाला देखाउनु, सप्त ऋषिको पाला देखाउने। अहिले हामीले पनि जनै पूर्णिमामा पूजा गर्दैन, सप्त ऋषिको पूजा गरिन्छ।
दिदीभाइको तिहारको टिका महत्त्व हो।
हाम्रो दिदीभाइ तिहारको टिका महत्त्व थियो, अहिले पनि छ। तर त्योभन्दा पनि ज्यादा महत्त्व अहिले चाहिँ राखीको भन्ने राखीको प्रचलन भइरहेको छ।
राखीको। हजुर।
यो राखी चलिरहेको छ। चल्न त हाम्रो यो जनै लाउने हाते डोरो बाँध्ने परम्परा पनि एकदम राम्रो चलिरहेको छ है। चलेको होइन, हामी हिन्दुत्व अहिलेसम्म छ, हिन्दुत्व खत्तम भएको छैन, राम्रो परम्परा चलिरहेको छ।
हजुर, बिल्कुल यहाँले बताउनु भयो र यहाँ अहिले ठ्याक्क यहाँ बसेर सबै भक्तहरूलाई उहाँले सहयोग गर्ने, आएर हातेडोर लगाइदिने, टिका लगाइदिने उहाँले गर्नुभएको छ भने यहाँ पण्डितजी खास तौरमा आजको जो कार्यक्रम छ रक्षाबन्धन प्लस हातेडोर लाउने, विशेष त हाम्रा दर्शकहरूलाई केही दुई शब्द राखिदिनुहोस्।
आज श्रावण मास शुक्ल पक्ष पूर्णमासी हो। चन्द्रमा मानेन, सूर्य मानेन त भाद्रपद मास लागिसकेको छ र रक्षाबन्धन मात्रै होइन आजको दिन त, आज रक्षा सूत्र पूजन, विशेष गरेर तण्डुल पूजन यानि कि यज्ञोपवीत पूजनको विशेष दिन। और क्षत्रिय ब्राह्मण या जो पनि तागाधारी जनै लाउनेहरू हुनुहुन्छ उहाँहरूको लागि त यो आजको विशेष दिन हो।
हजुर।
र यही पूनमको दिनै बहिनीहरूले पनि रक्षासूत्रको पूजा गरेर भाइहरूका हातमा बाँधेर लामो आयुको आशीर्वाद दिने परिचलन यो लक्ष्मीजीले प्रारम्भ गर्नुभएको हो। र त्यही नै पर्वको रूपमा र यता ब्राह्मणहरूले चाहिँ सप्तऋषिको पूजा गरेर विशेष गरेर आज जनै तागाधारीहरूले जनै मन्तर्नी मात्रै नै नभएर आज शरीरको शुद्धिको लागि जस प्रकारले ऋषि पञ्चमीको दिन भाद्रपद शुक्ल पक्ष पञ्चमीमा ऋषि पञ्चमी भनेर स्त्रीहरूले एक वर्षको पूजा गर्छन्, त्यस्तै प्रकारले सम्पूर्ण ब्राह्मणहरूले र क्षत्रियहरूले पनि आज त्यही नै प्रकारले पूजा गर्नुपर्ने विशेष दिन हो। पुरानो परम्पराको अनुसार 365 दातुन, 365 मिट्टीको स्नान, 365 गोमूत्र गोबरको स्नान इत्यादि मिट्टीबाट स्नान गर्ने, हस्त प्रक्षालन गर्ने र गङ्गा इत्यादिमा स्नान गरेर तत्पश्चात गएर मन्दिरमा या मठमा जहाँ पनि जनैको चाहिँ विशेष यज्ञोपवीत संस्कारको पूजनहरू भइराखेको छ, त्यहाँ बस्ने, गायत्रीको अनुष्ठान गर्ने त्यहाँ बसेर र गायत्रीको चाहिँ पुरस्चरण गरिसकेपछि हवन इत्यादि कार्य सम्पन्न भइसकेपछि उहाँबाट गुरुहरूबाट चाहिँ तागाधारीहरूबाट तागा बान्ने, हातमा कलापा बान्ने, होइन हाते डोरो बान्ने र त्यो हाते डोरो लिएर आफ्नो ससुराली जाने, कुनै कुनै भान्जा भान्जीले आफ्ना मामा घर जाने, होइन, र आफ्ना घरकालाई पनि जो परिवारका जन छन् उहाँहरूलाई सबैलाई चाहिँ रक्षाबन्धनहरू बाँधिदिने या जनै लगाउने विशेष पर्व।
हजुर। हजुर।
र नेपालीहरूको लागि त बहुतै महत्त्वपूर्ण दिन हो यो। आज चाहे कुनै जाति पनि भउन्, चाहे ब्राह्मण भउन्, क्षत्रिय भउन्, वैश्य भउन् या शूद्र भउन्, कुनै पनि जात, चार धर्म वर्णका मान्छेहरू जो हिन्दू धर्मका छन् उनीहरूको लागि सबैको लागि, जसकोमा थाहा छ तिनको लागि त ठिकै छ, कतिलाई त थाहै नै छैन। यो धागो कसरी अभिमन्त्रित गरिन्छ भन्दा यहाँ गायत्रीको उपासना हुन्छ, यहाँ रुद्राभिषेक हुन्छ, शिवको उपासना हुन्छ, यहाँ भगवान विष्णुको लक्ष्मीनारायणको विष्णु सहस्रनाम हुन्छ, गीता पाठ हुन्छ, दुर्गाको लागि दुर्गा चण्डी पाठ हुन्छ, और पितृको लागि पितृहरूको चाहिँ तर्पण मार्जन, ऋषिहरूको तर्पण मार्जन इत्यादिहरू हुन्छ। तब नै गएर यो यज्ञोपवीतको चाहिँ पूजा हुन्छ। त्यस्तो शुद्ध धागो बाँधेर आफू पनि पवित्र बन्ने र सामान्य कुनैले पनि अगर यो धागो बाँध्छ र भने उसलाई चाहिँ सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। र हाम्रो पूर्वजहरूले हामीलाई त्यही नै उपदेश र शिक्षा दिएर जानुभएको छ कि भगवानको शरणमा गएपछि सम्पूर्ण रोग व्याधिहरू बाधाहरू हाम्रा चाहिँ क्षय भएर जाने गर्छन् भनेर हामीले विशेष गरेर यहाँ मौसम बदल्दो पनि हो। साइन्टिफिकली अगर हेर्ने भने अब भाद्रपद लाग्यो, श्रावण खतम भयो, ठिक्क मौसम बदलिन्छ, बर्सात याम भ्याइएर अब सुक्खा याम आउनु टाइम हुन्छ र उता सर्दीले पनि दस्तखत दिने हुन्छ। यति बेला के हुन्छ, विशेष मौसममा चाहिँ तबियतहरू बिमारी हुने, आफ्नो अनन्य रोगहरू चाहिँ व्याधिहरूको चाहिँ आगमन हुने भएको हुनाले यहाँ विशेष पूजा गरेर यो स्नान इत्यादि गरेर आफ्नो बडीलाई पनि शुद्ध गर्ने, शरीरलाई पनि शुद्ध गर्ने र त्यसबाट यो रेणु रिचार्जबाट पूजा गरिसकेपछि कमसेकम आफ्नो बडीमा अनन्य विकारले आक्रमण नगर्नु भनेर यो एउटा रक्षाको निमित्त गरिएको हाम्रो पूर्वजहरूको चाहिँ वैज्ञानिक सोचले दिएको हामीलाई यो पूर्णमासी हो र त्यसलाई हामीले त्यसरी नै मनाउनु पनि पर्छ र मान्नु पनि पर्छ।
पण्डितजी, ब्राह्मणहरूको महत्त्वलाई कहीँ न कहीँ कमी आएको छ योगमा, यसलाई कसरी तपाईँ लिनुहुन्छ?
ब्राह्मणहरूको कमी त आएको छैन, महत्त्वको कमी आएको छैन। मेन के भएको छ भने ब्राह्मणहरू पनि आफ्नो उपासना पद्धतिबाट बाहिर भएको हुनाले सम्पूर्ण ब्राह्मण जो परिवार छन् उहाँहरूलाई मैले करबद्ध निवेदन यो छ कि कमसेकम घर परिवारहरूले केही आफ्ना ब्राह्मण परिवारका नियम रीतिथितिहरूलाई चाहिँ बुझुन्।
हजुर।
नजानेका होइनन्, जानेका छन् सबैले, तर गर्न छोडे किन भने घरहरूले घरमा चाहिँ ब्राह्मणहरूले सिर्फ मन्दिरका पण्डितहरूले त गर्नुहुन्छ गर्नुहुन्छ होइन। अब ब्राह्मणकै धोती लाएर हिँडेको, जनै लगाएर हिँड्ने उहाँ पण्डितजीहरूले त गर्नुहुन्छ, उहाँहरूलाई त केही त्यो भन्नुपर्ने छैन। गुरुकुलमा जो विद्यार्थी छन् उनीहरूले पनि गर्छन्, किन त्यही लाइनमा छन्। जो यो लाइनबाट बाहिर छन् ब्राह्मणहरू, जसले यो लाइनको गरेका छैनन्, उनीहरू पनि ब्राह्मणको घरमा जन्मिएको हुनाले ब्रह्मकर्म जब यज्ञोपवीतको हजुरलाई जानु धारण गर्ने उपाउनु भएको छ, संस्कार पाउनु भएको छ भने त्यो संस्कारको बारेमा केही हजुरहरूले बुझेर जति सकिन्छ सबै मन्दिर मठ मन्दिरका ब्राह्मणले जति नसकिएला या गुरुकुलमका विद्यार्थीले जति नसकिएला, तर केही त गर्न सकिन्छ।
हजुर।
त्यो केही के भित्रमा गायत्री आउँछ, गायत्रीको पुरस्चरण आउँछ, कमसेकम गायत्रीको चाहिँ न्यास आउँछ इत्यादि। त्यो कुरो चाहिँ ब्राह्मणको परिवारमा कमसेकम दीक्षा दिने गुरुले पनि दिनुपर्छ, भान्जाले दिनुहुन्छ, भान्जाले आफैले जान्नुहुन्न होला, कहिलेकाहीँ भान्दाले दिनुहुन्छ, भान्दाले आफैले जान्नुहुन्न होला, ज्वाइँले दिनुहुन्छ, ज्वाइँले आफैले जान्नुहुन्न होला। त्यही भएर कमसेकम वेदको दीक्षा, गायत्री दीक्षा नदिनु होला त कोही दिक्कत छैन, तर वेदको दीक्षा मन्दिरका पण्डित या गुरुकुलमका आचार्यहरूबाट नै लिनुपर्छ, तबै नै उनीहरू शिक्षित र संस्कारित बन्न सक्छ।
बिल्कुल।
किनभने हामीले रिश्तेदारहरूबाट नातेदारहरूबाट मन्त्र दिलाउने, मन्त्र दीक्षा गराउने परम्परा हामीहरूको छ, त्यसलाई कोही दुई मत छैन, पाइयो गर्नुपर्छ, त्यो उहाँहरूलाई दिने सम्मान हो र हामीहरूले दिनु पनि पर्छ। तर कहीँ न कहीँ त्यसमा कमी आउन र त्रुटि आउनको कारण यो पनि छ, किनभने उहाँहरू खुदै उपासक हुनुहुन्न र उहाँहरू उपासक नभएको ठाउँमा उहाँहरूले तैँले यसरी उपासना गर्नुपर्छ, यो काम गर्नुपर्छ भन्न सक्नुहुन्न, किन आफूले खुदै गर्नुहुन्न। त्यही भएर ब्राह्मणहरूसित कमसेकम केही नभए भने वेद दीक्षा ब्राह्मणसित लिने, गायत्री दीक्षा अरूसित लिने, या गायत्री दीक्षा ब्राह्मणसित लिने, अनन्य दीक्षा जो छ वेद दीक्षा छ अति चाहिँ आफ्ना ज्वाइँ चेलाहरूबाट लिने, दक्षिणा भलै उहाँहरूलाई दिनु, त्यसमा केही दिक्कत छैन, दुई मत छैन।
हजुर। बिल्कुल।
दक्षिणा आफ्ना ज्वाइँ चेलालाई धेरै दिनुहोस्, आफ्ना भान्जा भान्जीलाई दिनुहोस्, होइन फुसाजीहरूलाई दिनुहोस्, ठिक छ। तर ब्राह्मणले जो गराउने कार्य र विधि छ त्यो कमसेकम साक्षर जानेको र कुरालाई बुझेको, यी धर्म संस्कृति सबैलाई चाहिँ बुझेको र त्यसलाई चाहिँ फलो पनि गरेको। खालि बुझ्ने मात्रैले पनि काम चल्दैन, किन बुझ्नेले भन्दाखेरि राम्रोसँग भनिदिन सक्छ, तर आफ्नो आचरणमा कति उतारिया छ त्यो कुरो हामीले मापदण्डमा नाप्न सकिँदैन। त्यही भएर जसलाई करबद्ध यो छ कि गर्नै पर्ने, किन हामीहरू पनि यसमा चाहिँ कर्मठ किन भइयो, किन हामीलाई गर्नु नै पर्ने छ, किन हाम्रो कार्य नै यही हो। बिहान उठ्ने, हाम्रो सन्ध्या उपासना इत्यादिहरू गर्ने, त्यसपछि गएर हामीहरूले मन्दिरहरूको आरती पूजा इत्यादि गर्ने, भगवानको भोग लगाउने, त्यसपछि गएर मात्रै हामीले प्रसादीहरू पाउने इत्यादि नियमहरू जो छन् त्यो चाहिँ हामीलाई गर्नुपर्ने। किन हामी सनातनी हौँ, मन्दिर छ हामीसँग, हामीले नगरे कसले गर्छ? र हामीले त समाजलाई पनि दीक्षित गर्नुपर्छ। खालि यही समाज होइन, खालि हिन्दू समाज मात्रै होइन, अरू समाजले भोलि हिन्दू समाजलाई के भन्छ? अगर आएको गुरुहरूले आज केही गर्नु भएन भने अरू समाजले त भनिहाल्छ, र भन्छन् त्यो जायज कुरा छ, उनीहरूले जो भन्छन् त ठिक छ। किन तपाईँहरूले जो ब्राह्मण छ त्यो चाहिँ नचिनेर नजानेर हर कसैलाई ब्राह्मण पण्डित भन्दाखेरिमा कुरो अलिकति बिग्रिएको।
बिल्कुल।
पण्डित जो हुन्छन् त्यो पण्डितै हुन्छन् र ब्राह्मण जो हुन्छन् ती ब्राह्मणै हुन्छन्। जो कुरा पण्डितहरूबाट सिकिने कुराहरू छन् ती कमसेकम आफ्ना नजिकका मठ मन्दिरमा गएर कमसेकम गुरुहरूसँग उपदेश लिएर ती कुराहरू जानकारीमा राख्दाखेरिमा एकदमै सहज हुन्छ। र त्यसमा पनि मैले त विशेष गरेर के भन्छु भने एउटा गायत्री दीक्षा लिनुहोस् या राधाकृष्णको मन्त्र दीक्षा लिनुहोस् या शिव मन्त्र दीक्षा लिनुहोस्, गएर एउटा गुरु मठ मन्दिरमा नजिकको ब्राह्मण जो मन्दिरमा हुनुहुन्छ, विद्वान जो हुनुहुन्छ उहाँलाई बनाउनुहोस् र उहाँहरूलाई बनाइसकेपछि उहाँहरूले हजुरलाई गायत्री कसरी गर्ने, पुरस्चरण कसरी गर्ने, उपासना पद्धति के हो, कमसेकम हाम्रो कर्तव्य के हो, कतिसम्म त हामीले गर्न सकिन्छ नि त। 20 मिनटको आधा घन्टाको समय हामीले जीवनमा निकाल्न सकिन्न आफ्नो लागि, त्यो हामीले गर्दै गइयो भने हाम्रो सन्ततिले पनि भोलि सिक्ने माध्यम हुन्छ।
हस्, जय श्री राधे। आजको जनपूर्णिमाको सबैलाई हार्दिक आशीर्वाद र यज्ञ सूत्र पहिनेर या तागाधारीहरूले धागा बाँधेर आशीर्वाद लिनुभएको छ। हजुरहरूको मनोकामना पूर्ण होस् र भगवान पशुपतिनाथले हजुरलाई बहुत बहुत आशिष दिनुहुन्छ र हाम्रा मिडियाकर्मी लाई पनि बहुत बहुत आशीर्वाद। यहाँ आएर यो आज पशुपतिनाथमा आएर यो इन्टरभ्यू लिनुभयो। म पण्डित यदुनाथ भट्टराई वशिष्ठ, श्री पशुपतिनाथ मन्दिर, शाहदरा, कडकडी रोड, विश्वास नगर, दिल्ली।
जय हो, जय हो। बिल्कुल आजको परम्परालाई मैले कभर गर्दै खासमा एनबिआई न्युजको मार्फत र यो भव्य मन्दिर यहाँ जो छ सम्पूर्ण बिहान देखाउनलाई यहाँ बाबुहरूले भण्डाराको प्रसाद साना साना बच्चाहरूले प्रसाद लिँदैछन् र उहाँ प्रसादको एकदम भव्य रूपमा प्रसाद तयारी हुँदैछ र यहाँ अब आउने भक्तहरूलाई दिनभरि यहाँ भण्डाराको पनि कार्यक्रम छ र मैले यहाँ आएर जो छ यहाँ कुल मिलाएर यहाँ जो छ यहाँ प्रसाद दिने र यहाँ जो छ एकदम यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यस्तो यस्तो चले यहाँ हेर्नुहोस्। जय हो भन्दै म।